अस्ट्रेलियन संघीय सरकारले अस्ट्रेलियाको न्यू साउथ वेल्सका सरकारी विद्यालयहरूलाई 10 वर्ष वित्तीय सहयोग दिने भएको छ। संघ सरकार र राज्य सरकारबीच भएको नयाँ सम्झौता अनुसार 4.8 अर्ब डलर अनुदान दिने भएको हो। सम्झौतापछि विद्यालय सुधार, विद्यार्थीहरूको लागि मानसिक स्वास्थ्य सेवाहरूमा पहुँच बढाइने लगायतका कार्यक्रम लागू गरिने न्यू साउथ वेल्स सरकारले जनाएको छ। यो योजना अन्तर्गत 2200 भन्दा बढी सरकारी विद्यालयहरूलाई वित्तीय सहयोग उपलब्ध गराइनेछ। सरकारी तथा निजी विद्यालयहरूले संघीय र राज्य सरकारबाट अनुदान प्राप्त गर्छन्। विद्यालयलाई आवश्यक न्यूनतम रकम स्कुलिङ रिसोर्स स्ट्यान्डर्ड SRS द्वारा मापन गरिन्छ। 2023मा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार केवल 1.3% सरकारी विद्यालयहरू SRS मापदण्डमा पुगेका छन्, जबकि 98% निजी विद्यालयहरूले आवश्यक रकम प्राप्त गरिरहेका छन्। संघीय सरकारले सरकारी विद्यालयहरूलाई अझ राम्रो अनुदान सुनिश्चित गर्न पछिल्लो वर्ष BFSA योजना ल्याएको थियो। यस अन्तर्गत संघीय सरकारले पहिला 20%बाट 22.5% पुर्याउने योजना बनाएको थियो, तर अधिकांश राज्यले अस्वीकार गरेपछि अब यो हिस्सा 25% पुर्याइनेछ, जसलाई 2034सम्म लागू गरिनेछ।